मेन कुरा चाहिँ होइन, मम्मी र बाबा सँगै भइदिएको भए
ए हजुर, मम्मी बाबासँगै हुनुहुन्न?
त्यति बेला चाहिँ अत्यन्तै आमाको याद आउँदो रहेछ कि होइन। सर सबैको आमाहरूले सपोर्ट गर्दा चाहिँ आफ्नो आमा नहुँदा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ।
हजुरको मम्मी कहाँ हुनुहुन्छ र अहिले?
म एउटा छोरी छ होइन, छोरीको लागि म बस्छु भनेर सोचेको भए मैले मेरो मम्मीलाई कतिसम्म गर्न सक्थेँ होला के, मेरो सबै संसारै मेरो मम्मीको लागि बनाइदिन्थेँ होला क्या। तर म यो सोच्छु कि आजभोलि
हजुर, उहाँले अर्को बिहे गरिसक्नुभयो मम्मीले?
मम्मीको नि दुईवटा छोराछोरी छ, बहिनी र भाइ छ मम्मीबाट नि। मम्मी हुन त हुनुहुन्छ कि, मम्मी बाबा सबै हुनुहुन्छ, तर पनि हाम्रो अलिकति फ्यामिली अलिक ब्याकग्राउन्ड अलि छैन नभनौँ होला, तर मम्मीलाई चाहिँ साह्रै याद गर्छु कि म। सायद मेरो मम्मी साथमा हुनुहुन्थ्यो भने होइन, मेरो बाबा मम्मी एकदम एकजुट हुनुहुन्थ्यो भने चाहिँ यस्तो मैले गर्छु है भन्दा गर्न हुन्छ भन्नुहुन्थ्यो होला कि, तर त्यो पनि छैन। त्यही भएर एकदमै सिङ्गल आफै स्ट्रगल गरी यहाँसम्म आएको।
भनेपछि तपाईँ आफ्नै आफै मिहिनेतले यहाँसम्म आउनुभयो।
एकदमै जन्मेदेखि मतलब हुन्छ नि, जब मैले चेत पाएँ नि, थाहा पाएँ नि, त्यहाँदेखि चाहिँ म एक्लो छु कि, एकदम सिङ्गल टाइपको आफै सङ्घर्ष गरेर यहाँसम्म आएको हो। तर म यसरी कहिले भन्थेन तपाईँहरूले।
मम्मीसँग कुरा चाहिँ हुन्छ हुँदैन तपाईँको मम्मी बाबासँग?
मम्मीसँग पनि हुन्छ, खासै मम्मीसँग चाहिँ हुँदैन, बाबाहरूसँग चाहिँ कहिलेकाहीँ जाने आउने गर्छु नि त, अनि बाबाहरूसँग चाहिँ हुन्छ।
बाबा मम्मीसँग हुनुहुन्न अहिले? कति वर्षको भयो तपाईँ? भनेपछि तपाईँले सानैदेखि बाबा मम्मीको माया पाउनु भएन तपाईँले?
त्यस्तै भनौँ।
भनेपछि सानैदेखि बाबा मम्मीको माया बिना पनि तपाईँ एक्लै हुर्किँदै आउनुभयो, यहाँसम्म स्ट्रगल गरेर आउनुभयो, तर आफूले तपाईँले गरेको दुःखको सही परिणाम पाउनु भएन तपाईँले, होइन?
होइन, यस्तो हो, यदि एक्लो भएर पनि होइन, एकदमै सिङ्गल आफ्नो लागि आफै गरेर पनि यहाँसम्म अझैसम्म म यहाँसम्म आउनुमा मलाई गर्व लाग्छ, किनकि मेरो आफ्नै सङ्घर्षले, मेरो आफ्नै हिम्मतले, आफ्नै कला गलाले, क्षमताले यहाँसम्म आएँ नि त म। त्यसमा चाहिँ मलाई एकदम गर्व लाग्छ। म चाहिँ यतिको अझै मलाई अझै गरिदिने मान्छे हुनुहुन्थ्यो भने म कहाँसम्म पुग्न सक्थेँ होला कि भन्ने त्यो आँट आउँछ कि मलाई चाहिँ, त्यो चाहिँ त्यो सोचाइ आउँछ क्या। तर कोही हुनुहुन्न नि त ब्याकग्राउन्ड सपोर्टमा, त्यही भएर अलि दुःख लाग्छ।
जस्तै आमालाई धेरै मिस गर्छु, धेरै याद गर्छु भन्नुभयो होइन, जस्तै कहीँ कतै तपाईँको मम्मीले भिडियो हेर्नु भएको छ भने के भन्नुहुन्छ तपाईँ मम्मीलाई यहाँबाट?
यस्तो मम्मी पनि अहिले मम्मीको अवस्था पनि अलि न्यूनै छ, गाह्रै छ। अनि त्यही भएर चाहिँ जति हो भने उहाँ पनि रुने र रुनेभन्दा अरू केही पनि पछुताउने र रुनेभन्दा अरू विकल्प केही पनि हुन्न नि त, त्यस्तो हो कि।
भनेपछि तपाईँको मम्मी जस्तै बाबासँग हुनुहुन्न अहिले?
अहिले होइन, लगभग म 3 वर्षको हुँदै मलाई छोडेर जानुभयो अरे कि मम्मीले। अनि मम्मी म चाहिँ मलाई जन्म दिने मम्मी कस्तो हुनुहुन्छ, मतलब हुन्छ नि, जन्म दिने आमाको माया कस्तो मलाई थाहा छैन के, थाहा छैन।
त्यो सानो थियो जब तपाईँलाई आमाको खाँचो थियो होइन, आमाको साथ माया खाँचो थियो, त्यो बेला नै उहाँ छोडेर जानुभयो?
अँ एकदमै।
बाबाले हुर्काउनु भयो कि अथवा?
बाबाले हुर्काउनु भयो, बाबाको मतलब जेठी मम्मी, मेरो मम्मी चाहिँ कान्छीमा आएको हुन्छ, कान्छी बन्नलाई। अनि मम्मी जेठी मम्मी हुनुहुन्छ कि मेरो, जेठी मम्मीसँगै बसेँ।
ए भनेपछि हजुरको बाबाले चाहिँ दोस्रो विवाह गर्नुभयो जब कि तपाईँको मम्मी, त्यसपछि तपाईँ बच्चा पाएपछि तपाईँलाई पनि छोडेर जानुभयो मम्मीले?
यस्तो हो, सानै हुँदा के अरे जस्तै बोल्ने हो, अब यस्तो हो के अरे पहिलाको सोच, पहिलाको जमानाको सोचाइ होइन, अब छोरा छोरीहरू एकदमै धेरै छोरीहरू मात्रै जन्माउने चलन, छोरा भएको छोराको आश गर्ने, छोराको लागि प्राथमिकता दिने चलन थियो नि त। अनि जेठी मम्मीबाट चाहिँ प्रायः जसो छोरी नै भयो नि त, 5-4 बहिनी छोरी, अनि एउटा छोरा चाहिँ हुनुहुन्थ्यो, तर बालाई के भयो के मती बिगार्नु भयो होइन, त्यसपछि अब छोरा पाउने आशमा भनौँ अथवा केमा भनौँ, फेरि मेरो मम्मीलाई बिहे गरेर अनि म पनि छोरी नै भएँ नि त।
छोरी मात्रै जानु
अनि त्यस पछाडि
त्यसपछि झन् याद आउनु पक्कै पनि होइन।
त्यसपछि के भयो उहाँहरूलाई मलाई थाहा छैन। म चाहिँ डान्स गर्न भनेर स्टेजमा गएर डान्स गर्दै गर्दा चाहिँ हाम्रो कलौते दाई, तेजेन्द्र दाई चाहिँ पछाडि आउनुभयो। त्यो चाहिँ एकदम अन the spot हो कि
ए झ्याप्पै माथि चढिदिनु भयो।
होइन होइन, यस्तो तब जानुभयो, म नाच्दै थिएँ। अब त्यो दाई गइसके पछाडि एउटा कम्पोज गरेर नाचेको भएपछि अब त्यो अनुसारले नाच हुन्थ्यो होइन। अब दाई अन the spot गएको हुनाले चाहिँ अब के गरौँ के गरौँ भयो क्या। अब त्यो दाईलाई यत्तिकै उभ्याएर होइन हेरिराख्नु पनि भएन। अब त्यो दाईले घरि हात तान्नुहुन्छ, घरि के गर्नुहुन्छ बिचरा होइन। अब हुन्छ नि त, अब दाईलाई पनि अब त्यो स्टेजमा चढे अनुसारको त केही त देखा दिन पऱ्यो भनेर चाहिँ म चाहिँ त्यो गरेको। खासमा कस्तो भने चाहिँ त्यो सबैजनाले त्यसलाई नेगेटिभ तरिकाले लिनुभएको छ। त्यो एउटा पहिला कुरा त अन the spot भयो। दोस्रो कुरा चाहिँ त्यो जब म त्यहाँ चढिसके पछाडि त्यो स्टेप नर्मल स्टेप हो कि खासमा भन्ने भने एकदमै नर्मल स्टेप हो त्यो, सक्ने भने सबैजनाले गर्न सक्ने स्टेप हो। कस्तो भयो भने त्यो दाइले चाहिँ एक त दाइको त्यो भुँडी पनि ठुलो रहेछ, अर्को कुरा चाहिँ त्यो दाइले त्यो उचाल्नै जान्नु भएन क्या।
ए
खास माथि नै यहीँ राखेर यस्तो उचाल्ने घुमाउने हो नि त, दाइले तलतिर यसो गरिदियो, त्यही भएर चाहिँ त्यो अलि अनौठो टाइपको देखिया चाहिँ हो होइन। नत्र त्यो नर्मलै हो क्या स्टेप त, तर बुझ्ने भने चाहिँ त्यो लिने भने चाहिँ नर्मल छ, तर मान्छेहरूको नजर कस्तो छ भन्ने कुरामा फरक पर्छ।
है भनेपछि उहाँले कम्मरमा राख्नुपर्ने, अलि तलै राख्नुभयो होइन?
अँ हो नि, माथितिर राखेर टक्क माथि घुमाउने पनि त्यो नर्मल स्टेप हो कि, धेरै नर्मल। यो कतिपय डान्सरहरूलाई थाहा हुन्छ, अब डान्स गर्नेलाई चाहिँ थाहा हुन्छ यो यसरी, यो चाहिँ यो स्टेप यसरी नाच्नुपर्ने हो भन्ने कुरा।
हजुर।
तर त्यो दाइले अलिकति नजानेको पनि हो, उहाँलाई म फेरि अलि ओइटी पनि छु नि त, त्यसो भएर उहाँलाई गाह्रो पनि भयो कि बिचरा।
ए
अनि त्यसपछि एकदमै तलै राखेर अनि उहाँले अलिकति अस्तव्यस्त टाइपको गर्नुभयो। सो त्यसमा चाहिँ त्यस्तो देखिएको हो क्या।
तपाईँलाई कतिले अब रमाइलो मानेर पनि हेरे यो भिडियो होइन, कतिले चाहिँ गाली पनि गरेर, कस्तो कस्तो गालीहरू गरे कमेन्टहरू हेर्नुभयो?
हजुर, धेरै गाली नि, यस्तो के भिडियो हो के डान्स हो होइन, के अरे अब अनेक थरीका मलाई भन्दा धेरै चाहिँ तेजेन्द्र दाईलाई नै गाली आएको छ। तर पनि अब उहाँसँग नाचेको हुनाले मलाई पनि पर्यो। अनि के छ भने धेरैले नराम्रो कमेन्ट गर्नुभएको छ, ठिक छ, नराम्रो कमेन्ट गरेर मलाई केही फरक परेन। तर एउटा कुरा नि, कलौटे दाईसँग नाच्दा बित्तिकै कलौटे दाई मेरो बोयफ्रेन्ड मेरो बुढो हुन्छ भन्नु छैन क्या, हो कि होइन?
तपाईँलाई त्यो ट्याग लाग्यो?
तपाईँसँग म फोटो खिच्दैमा, तपाईँसँग म नाच्दैमा एउटा भिडियो बनाउँदा तपाईँ मेरो बुढो बन्न सक्नुहुन्छ? त्यो होइन नि त। के भनेको छ भने कतिपय कमेन्टहरूमा के आएको छ भने कलौटेको बुढी, कलौटेले भ्यायो, कलौटेसँग सुत्यो होइन, त्यस्तो अनेक थरीका चाहिँ किन भन्नुहुन्छ?
ओहो।
कहाँबाट सोच आउँछ क्या तपाईँहरूको? कतिसम्मको तपाईँहरूको निच सोच छ कि यसरी किन भन्न सक्नुहुन्छ त्यस्तो? ल मानिले एकजनासँग त्यो फोटो खिच्दैमा त्यहीसँग बुढा त्यहीसँग सुत्न जाने हुन्छ र भन्छु क्या म चाहिँ। त्यो चाहिँ अलिकति नरमाइलो लागेको, तर नराम्रो भिडियो गर्नेमा त म पचाउन सक्छु। पहिला पनि मैले पनि प्र्याङ्क भिडियोहरू गर्थेँ, पहिला पनि यस्तो गालीहरू त कति पचाइयो पचाइयो, त्यही भएर नर्मल लाग्छ।
भनेपछि तपाईँलाई पनि कलौटेको श्रीमतीसम्म भन्न भ्याए?
भ्याएँ नि, के अरे दोस्रो के भन्छ त्यो, के अरे उहाँसँग ऋतु बस्नेत।
ऋतु
अब ऋतु बस्नेतलाई छोड्ने भयो होइन, मलाई पनि त्यही भने क्या, यान त्यान सबै तर अर्काको नामहरू जोड्नु जरुरत छैन, भूमिका भूमिका नै हो।
ऋतु बस्नेतले त म कान्छी बुढी भन्छ उहाँको।
कहिले कतिपयले दोस्रो ज्योति मगर भन्नुभएको छ, कतिपयले दोस्रो त्यो ऋतु भन्नुभएको छ होइन, त्यो हुँदै होइन। म भूमिका हो, भूमिकामै सीमित हुन चाहन्छु, आफ्नै नामबाट हो।
आफ्नो नामबाट चिन्नु चाहनुहुन्छ। कतिको मन चाहिँ कति दुख्दो रहेछ, जस्तै तपाईँहरूलाई जस्तै एउटा दर्शकहरूलाई इन्टरटेनमेन्ट गराउने उमा चाहिँ तपाईँले आफ्नो डान्स गर्नुभयो, आफ्नो प्रस्तुति देखाउनु भयो होइन, आफूले मिहिनेत गरेर डान्स गरिरहँदाखेरि तपाईँहरूलाई त गाली गर्दाखेरि मन चाहिँ कति दुख्दो रहेछ?
मन त धेरै दुख्छ नि, त्यो सङ्घर्ष कसले बुझेको छ र? हामी रात नभनिकन होइन, आफ्नो सपना आफ्नो निद्रा नभनेर हामी कति सङ्घर्ष गरिरहेका छौँ कि, तर मान्छेले बुझ्दैनन् कि एकैचोटि स्टेजमा गएर नाचेको देख्छन् अनि के भन्छन् भन्छन् त्यो थाहा छैन। त्यहाँसम्म पुग्नको लागि पनि हामीलाई कति गाह्रो छ, हामी कति सङ्घर्ष गरिरहेका छौँ भन्ने कुरा त बुझ्नुहुन्न। तर नबुझे पनि ठिकै छ, केही छैन, तर बुझ्नेले बुझ्नुहुन्छ, नबुझ्नेले बुझ्नुहुन्न क्या, त्यति हो।
जस्तै तपाईँको घर परिवारबाट चाहिँ कति साथ सपोर्ट छ? जस्तै तपाईँलाई अब धेरै गालीहरू आइरहेको हुन्छ होइन, तपाईँको घर परिवारबाट पनि हेर्नुहुन्छ होला, घर परिवार साथ सपोर्ट चाहिँ कतिको छ?
घर परिवारबाट चाहिँ यो क्षेत्रमा अब के भनौँ, खास ठिकै छ भनौँ।
त्यति उहाँले खुलेर साथ सपोर्ट गर्नुहुन्न बुझ्दाखेरि?
साथ सपोर्ट त अब के के नै छ र अब त्यो उही अलिअलि सल्लाह सुझाव दिने हो, अरू केही गर्ने ऊ छैन। अब यस्तो नगर उस्तो नगर भन्ने दिदीहरूले चाहिँ भन्नुहुन्छ।
को को हुनुहुन्छ अहिले घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
घर परिवारमा चाहिँ अहिले घरमै चाहिँ मेरो मम्मी र बुवा मात्रै हुनुहुन्छ।
फ्यामिलीमा परिवारमा को को हुनुहुन्छ?
दिदीहरू हुनुहुन्छ, अब थुप्रै दिदीहरूको सबैको बिहे भइसक्यो। दाई एकजना मात्रै हो, दाई पनि विदेश हुनुहुन्छ। त्यस्तै हो।
उहाँहरूले बाबा मम्मीले पनि भिडियो हेर्नुहुन्छ होला तपाईँको होइन, उहाँहरूले चाहिँ के भन्नुहुन्छ त्यो अब यो अलि भएन अथवा यति ठिक छ मेरो छोरी राम्रो गरिरह भन्ने टाइपको के छ तपाईँहरूको त्यो हुन्छ नि प्रतिक्रिया हुन्छ नि बाबा मम्मीको?
सायद मेरो बाबा मम्मीले चाहिँ यो भिडियो हेर्नु भएको छैन होला जस्तो लाग्छ मैले, किनभने खासै हाम्रो अब गाउँतिर अब विगतको ठाउँमा छ होइन, त्यही माथि हाम्रो बुवाहरूले खासै नेटहरू चलाउनुहुन्न के, अनि त्यही भएर पनि हेर्नु भएको छैन होला। दिदीहरूले चाहिँ हेरिसक्नु भएको छ। दिदीले पनि भन्नुहुन्थ्यो के कलौटिनी भएर बोल्न पनि छोड्योस् भनेर भन्दै हुनुहुन्थ्यो अस्ति।
भनेपछि दिदीले धेरै कलौटिनी भनिदिनु भयो।
सबैले भन्नुहुन्छ।
कलौटीसँग नाम जोडिरहँदाखेरि चाहिँ तपाईँलाई के लाग्छ, खुसी लाग्छ कि अथवा दुःख लाग्छ?
खुसी र दुःख भन्ने कुरा त्यस्तो केही पनि लाग्दैन मलाई, नर्मल होइन। नाम जोडियो तर एउटा कुरा त्यही हो कि नेगेटिभ तरिकाले जोडिँदा चाहिँ दुःख लागिहाल्छ अभियसली। अब त्यो अब होइन,
जस्तै ऋतु बस्नेत त कलौटो कान्छी श्रीमती भन्दा उहाँ त खुसी हुनुहुन्छ, भनेपछि तपाईँ चाहिँ त्यति खुसी हुनु?
म त्यस्तो खुसी हुँदै हुन्न म, किनभने अब कसरी अब एउटा उहाँले मलाई बहिनी मान्नुहुन्छ, मैले उहाँलाई दाइ मान्छु, एकदमै दाइ बहिनी मात्रै हो क्या, जस्ट त्यति हो कि नाता भनेको।
खुसी हुनुहुन्न।
अब दाइसँग मेरो खासै त्यस्तो ऊ पनि छैन क्या। आजभन्दा लगभग 2 वर्ष अगाडि चाहिँ केही सिरियलहरूमा सँगै काम गरेको थियौँ, अनि त्यसपछि अचानक त्यो 2 वर्ष पछाडि फेरि त्यो डान्स त हो होइन, त्यो दाइसँग मेरो कुनै नजिकहरू कुराकानी हुने यताउता पनि हुन्न। अब अबरझत पर्दा बेला भेटघाटमा अब त्यो हुने कुरा हो, त्यस्तोमा त्यतिमा पनि नाम जोडिँदा चाहिँ अब के को खुसी मान्नु र होइन। के आफू गल्ती अब दाइसँग कुनै अब त्यस्तो सम्बन्ध भए अब जोडे पनि ठिकै छ त हो त नि भन्न नि हुन्थ्यो, आफ्नो गल्ती नै छैन भने किन अब त्यो स्वीकार्न जरुरत छैन जस्तो लाग्छ।
सम्बन्ध भएको खुसी मान्नुपर्ने कि? ठिक छ। काठमाडौँ अहिले काठमाडौँ बस्दै हुनुहुन्छ, कति वर्ष भयो तपाईँ काठमाडौँ आउनुभएको चाहिँ?
काठमाडौँ आएको त भयो होला 6-7 वर्षै भइसक्यो।
6-7 वर्षै भयो।
हजुर।
सुरुको हिजोको दिनमा के लक्ष्य बोकेर आउनुभएको थियो काठमाडौँ आउँदाखेरि र आज तपाईँको त्यो पुरा भयो कि भएन?
लक्ष्य त अब अलि अर्कै नै छ, मतलब हुन्छ कलाकारिता क्षेत्रमै अब अलिकति मन थियो सानैदेखि, अनि त्यसकै लागि पनि आएको, खै अहिलेसम्म भए जस्तो मलाई लागेन।
भनेपछि गीतहरू गाउँतिर गुनगुनाउनु हुन्थ्यो गाउँमा हुँदाखेरि पनि?
गाउँमा त म यस्तो स्कुलहरूमा हुन्छ नि, त्यसमा अब धेरै ठाउँहरूमा गएको छु, प्रोग्रामहरूमा जान्थेँ, अनि डान्सहरू गरेर प्रत्येक ठाउँहरूमा जितेर आउँथेँ क्या। अनि
भनेपछि जुन सोच जुन लक्ष्य लिएर काठमाडौँ आउनुभयो त्यो पुरा चाहिँ भएको छैन, स्ट्रगल गर्दै हुनुहुन्छ, भोलिको दिनमा पुरा होला के लाग्छ?
भएको छैन, भएको छैन। हजुर एकदमै। खै त अहिलेसम्म त हुन सकेन, अब झन् के होला जस्तो लाग्छ मलाई त।
हो, भोलिको दिनमा पुरा होला जस्तो लाग्दैन?
हजुर। अब अहिलेसम्म त भएको छैन, जति बेला सङ्घर्ष गर्दै गर्दा त भएन, अब झन् मलाई सङ्घर्ष गर्न पनि छैन, अब त हरेस खाइसकेको जस्तो टाइपको के हुन्छ नि, अब हुँदै जति गरे पनि हुँदैन।
किन?
अब एकचोटि भाइरल भनेको भाइरस जस्तै हो, एकचोटि सर्र हुने त्यसपछि हुँदै नहुने होइन, त्यो हराइहाल्ने क्या, त्यस्तो टाइपको हो।
यति चाँडै किन हरेस खानु हुँदैन? भर्खरकै हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ, बिस्तारै दर्शकहरू चिन्दै हुनुहुन्छ।
होइन होइन, अब राम्रो तरिकाले चिन्नेको र नराम्रो तरिकाले चिनिनुमा पनि फरक हुँदो रहेछ, अब त्यही भएर पनि अब त्यस्तै हो।
अलि नराम्रो त हजुरलाई के भन्छन् त्यो अलिअलि गाली गर्ने त, त्यो त अलि जस्तै सफल हुनको लागि अलिकति गाली खानुपर्छ अरे नि त, जस्तै केही कुरा सिक्नलाई ठक्कर खानुपर्छ अरे भने जस्तै तपाईँले नि त सफल हुनलाई अलिकति गाली खानुभएको त हो नि, त्यस यो कुराले किन हरेस खानुहुन्छ त? कि गाली खाँदाखेरि तपाईँले त्यति धेरै मन दुख्छ, त्यति धेरै चित्त दुख्छ?
चित्त त दुखिहाल्छ नि, अब हुन्छ नि, अब गरेको हुन्छ काम, मतलब कतिपय कुराहरू जानेर गरेको हुँदैन क्या, कतिपय कुराहरू अन्धधुन्द पनि हुन्छ नि त। अनि मान्छेले के भन्छन् भने कतिपयले भाइरल हुनको लागि यो गरेको छ होइन, आफूले आफू देखिनको चिनिनको लागि यो गरेको भन्छ नि, त्यो चाहिँ हँदै होइन क्या, त्यो चाहिँ एकदमै अन the spot भएको हो र त्यो अन the स्पोटमै भएको त्यो चाहिँ एउटा त्यस्तै भनौँ न संयोगले भएको जस्तो लाग्छ मलाई चाहिँ।
के कुराले चाहिँ बढी मन दुख्दो रहेछ? जस्तै तपाईँले आफ्नो सफलताको लागि सङ्घर्ष गर्दै हुनुहुन्छ होइन, के कुरा चाहिँ अलिक बढी मन चाहिँ के कुराले दुख्दो रहेछ?
मन त मेन कुरा मन दुख्नुको कारण चाहिँ अब यस्तो हो क्या, अब मसँग कला पनि छ, गला पनि छ, क्षमता पनि छ, म गर्न पनि सक्छु। तर त्यहाँनिर हामी कसरी गर्ने भन्ने एउटा बाटो देखाइदिने मान्छे नहुँदा चाहिँ लास्टै चित्त दुख्छ क्या।
आफ्नो अभिभावकहरू छैन, सम्झाउने मान्छे छैन,
छैन अब हुन्छ नि, ल त आँट म गर्छु, गरिदिन्छु, गराइदिन्छु भन्ने मान्छे हुनुहुन्न नि त, त्यस्तै भएर।
साथ सपोर्ट नहुँदाखेरि भावुक हुनुभयो त।
यस्तो कुरामा चाहिँ भावुकै हुन्छु म।
नरुनु होला। भनेपछि त्यो कुराहरू आफूले अनुभव गर्नुभएको तपाईँले।
भन्नु।
भनेपछि होइन, त्यति तपाईँ हाँस्नुहुन्छ, बोल्नुहुन्छ, खुल्नुहुन्छ, तर तपाईँ मनभित्र पीडा त छ नि त होइन? त्यो मनभित्रको
कति छ कति पीडा त पोख्नै नसकिने पीडा छ नि, तर के गर्नु त नि।
अझ तपाईँलाई सही बाटोमा लाने मान्छे भएको भए आज तपाईँ यसरी नामले चिनिन्थेन भन्ने त्यस्तो लाग्छ हो?
त्यो त त्यही हो होइन। अब आफूलाई साथ सपोर्ट गर्ने मान्छे होइन, तँलाई म यस्तो गरिदिन्छु भन्ने मान्छे भइदिएको भए सायद।
नरुनु होला, नरुनु होला, आफूलाई मन बुझाउनु होला। के कुरामा चाहिँ बढी मन दुख्छ हजुरलाई? नरुनु, नरुनु।
मेन कुरा चाहिँ होइन, मम्मी र बाबा सँगै भइदिएको भए
ए हजुर, मम्मी बाबासँगै हुनुहुन्न?
त्यति बेला चाहिँ अत्यन्तै आमाको याद आउँदो रहेछ कि होइन। सर सबैको आमाहरूले सपोर्ट गर्दा चाहिँ आफ्नो आमा नहुँदा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ।
हजुरको मम्मी कहाँ हुनुहुन्छ र अहिले?
मम्मी हुन त हुनुहुन्छ कि, मम्मी बाबा सबै हुनुहुन्छ, तर पनि हाम्रो अलिकति फ्यामिली अलिक ब्याकग्राउन्ड अलिक छैन नभनौँ होला, तर मम्मीलाई चाहिँ साह्रै याद गर्छु कि म। सायद मेरो मम्मी साथमा हुनुहुन्थ्यो भने होइन, मेरो बाबा मम्मी एकदम एकजुट हुनुहुन्थ्यो भने चाहिँ यस्तो मैले गर्छु है भन्दा गर्न हुन्छ भन्नुहुन्थ्यो होला कि, तर त्यो पनि छैन। त्यही भएर एकदमै सिङ्गल आफै स्ट्रगल गरी यहाँसम्म आएको।
भनेपछि तपाईँ आफ्नै आफै मिहिनेतले यहाँसम्म आउनुभयो।
एकदमै जन्मेदेखि मतलब हुन्छ नि, जब मैले चेत पाएँ नि, थाहा पाएँ नि, त्यहाँदेखि चाहिँ म एक्लो छु कि, एकदम सिङ्गल टाइपको आफै सङ्घर्ष गरेर यहाँसम्म आएको हो। तर म यसरी कहिले भन्थेन तपाईँहरूले।
मम्मीसँग कुरा चाहिँ हुन्छ हुँदैन तपाईँको मम्मी बाबासँग?
मम्मीसँग पनि हुन्छ, खासै मम्मीसँग चाहिँ हुँदैन, बाबाहरूसँग चाहिँ कहिलेकाहीँ जाने आउने गर्छु नि त, अनि बाबाहरूसँग चाहिँ हुन्छ।
बाबा मम्मीसँग हुनुहुन्न अहिले? कति वर्षको भयो तपाईँ? भनेपछि तपाईँले सानैदेखि बाबा मम्मीको माया पाउनु भएन तपाईँ?
त्यस्तै भनौँ
भनेपछि सानैदेखि बाबा मम्मीको माया बिना पनि तपाईँ एक्लै हुर्किँदै आउनुभयो, यहाँसम्म स्ट्रगल गरेर आउनुभयो, तर आफूले तपाईँले गरेको दुःखको सही परिणाम पाउनु भएन तपाईँले।
होइन, यस्तो हो, यदि एक्लो भएर पनि होइन, एकदमै सिङ्गल आफ्नो लागि आफै गरेर पनि यहाँसम्म अझैसम्म यहाँसम्म आउनुमा मलाई गर्व लाग्छ, किनकि मेरो आफ्नै सङ्घर्षले, मेरो आफ्नै हिम्मतले, आफ्नै कला गलाले, क्षमताले यहाँसम्म आएँ नि त म। त्यसमा चाहिँ मलाई एकदम गर्व लाग्छ। म चाहिँ यतिको अझै मलाई अझै गरिदिने मान्छे हुनुहुन्थ्यो भने म कहाँसम्म पुग्न सक्थेँ होला कि भन्ने त्यो आँट आउँछ कि मलाई चाहिँ, त्यो चाहिँ त्यो सोचाइ आउँछ क्या। तर कोही हुनुहुन्न नि त ब्याकग्राउन्ड सपोर्टमा, त्यही भएर अलि दुःख लाग्छ।
जस्तै आमालाई धेरै मिस गर्छु, धेरै याद गर्छु भन्नुभयो होइन, जस्तै कहीँ कतै तपाईँको मम्मीले भिडियो हेर्नु भएको छ भने के भन्नुहुन्छ तपाईँ मम्मीलाई यहाँबाट?
यस्तो मम्मी पनि अहिले मम्मीको अवस्था पनि अलि न्यूनै छ, गाह्रै छ। अनि त्यही भएर चाहिँ जति हो भने उहाँ पनि रुने र रुनेभन्दा अरू केही पनि पछुताउने र रुनेभन्दा अरू विकल्प केही पनि हुन्न नि त, त्यस्तो हो कि।
भनेपछि तपाईँको मम्मी जस्तै बाबासँग हुनुहुन्न अहिले?
अहिले होइन, लगभग म 3 वर्षको हुँदै मलाई छोडेर जानुभयो अरे कि मम्मीले। अनि मम्मी म चाहिँ मलाई जन्म दिने मम्मी कस्तो हुनुहुन्छ, मतलब हुन्छ नि, जन्म दिने आमाको माया कस्तो मलाई थाहा छैन के, थाहा छैन।
त्यो सानो थियो जब तपाईँलाई आमाको खाँचो थियो होइन, आमाको साथ माया खाँचो थियो, त्यो बेला नै उहाँले छोडेर जानुभयो?
एकदमै।
बाबाले हुर्काउनु भयो कि अथवा
बाबाले हुर्काउनु भयो। बाबाको मतलब जेठी मम्मी, मेरो मम्मी चाहिँ कान्छीमा आएको हुन्छ, कान्छी बन्नलाई। अनि मम्मी जेठी मम्मी हुनुहुन्छ कि मेरो, जेठी मम्मीसँगै बसेँ।
ए भनेपछि हजुरको बाबाले चाहिँ दोस्रो विवाह गर्नुभयो जब कि तपाईँको मम्मी, त्यसपछि तपाईँ बच्चा पाएपछि तपाईँलाई पनि छोडेर जानुभयो मम्मीले?
अँ यस्तो हो, सानै हुँदा के अरे जस्तै बोल्ने हो। अब यस्तो हो के अरे पहिलाको सोच, पहिलाको जमानाको सोचाइ होइन। अब छोरा छोरीहरू एकदमै धेरै छोरीहरू मात्रै जन्माउने चलन, छोरा भएको छोराको आश गर्ने, छोराको लागि प्राथमिकता दिने चलन थियो नि त। अनि जेठी मम्मीबाट चाहिँ प्रायः जसो छोरी नै भयो नि त, 5-4 बहिनी छोरी।
छोरी मात्रै जानु।
अनि एउटा छोरा चाहिँ हुनुहुन्थ्यो, तर बालाई के भयो के मती बिगार्नु भयो होइन। त्यसपछि अब छोरा पाउने आशमा भनौँ अथवा केमा भनौँ, फेरि मेरो मम्मीलाई बिहे गरेर अनि म पनि छोरी नै भएँ नि त। अनि त्यस पछाडि
त्यसपछि झन् हेला पक्कै पनि होइन।
त्यसपछि के भयो उहाँहरूलाई मलाई थाहा छैन, तर मलाई 3 वर्षमा चाहिँ मम्मीले छोडेर जानुभयो अरे। म चाहिँ थाहा पाउने बेलाबाटै बाबा र जेठी मम्मीसँग थिएँ।
भनेपछि त्यो बेलामा मम्मीले तपाईँलाई सँगै साथमा लान पनि सक्नुहुन्थ्यो होइन, सानोमा यसरी छोडेर जाँदाखेरि तपाईँलाई त्यो कुराले अलिकति मन दुख्छ होला होइन?
मलाई त्यो चाहिँ हो, यदि मम्मीले मलाई मेरो लागि भनेर बसेको भए मैले संसार जित्थेँ होला के। के अरे एउटा छोरी छ होइन, छोरीको लागि म बस्छु भनेर सोचेको भए मैले मेरो मम्मीलाई कतिसम्म गर्न सक्थेँ होला के। मेरो सबै संसारै मेरो मम्मीको लागि बनाइदिन्थेँ होला क्या। तर म यो सोच्छु कि आजभोलि
उहाँले अर्को बिहे गरिसक्नुभयो मम्मीले?
मम्मीको नि दुईवटा छोराछोरी छ, बहिनी र भाइ छ मम्मीबाट नि।
उहाँसँग कहिले कुराकानी चाहिँ हुन्छ तपाईँको?
कहिलेकाहीँ हुन्छ।
जस्तै अब आफ्नो आमाबाट पाउने माया र सौतेनी आमाबाट पाउने माया त्यो फरक तपाईँले त बुझ्नुभयो, त्यो भोग्नुभयो तपाईँले होइन?
धेरै भोगियो
त्यो पीडा तपाईँको मनमा चाहिँ छ अहिले पनि।
छ।
हुन्छ, पक्कै पनि तपाईँको यो दुःख पीडा हामीले धेरै कोट्याउन चाहेनौँ। तपाईँको आफ्नो पीडा मनभित्र छ, तपाईँले आफ्नो मनभित्र पीडा राखेर पनि अगाडि बढ्दै हुनुहुन्छ यो कलाकारी क्षेत्रमा होइन।